विशेष अतिथि, अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, अभिभावक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र विदुर नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यो विद्यालय हाम्रो उमेरभन्दा झन्डै 1.5 गुणा अगाडि नै स्थापना भएको विद्यालय, विशेषतः नुवाकोट जिल्लाको देवीघाट हाई स्कुलमा राम्रो पढाइ हुन्छ अरे भनेर हाम्रा दाजुहरू, अङ्कलहरू सामान बोकेर कोठा लिएर पढ्न आउने गरेको यो विद्यालय आज 58 वर्ष भइसक्यो स्थापना दिवस भएको, के स्थापना भएको। यहाँ अहिले हेड सरलाई सुटुक्क सोधेको विद्यार्थी सङ्ख्या कति छन् त सर भने 367 जना भन्नुभयो। यो विद्यालय मैले 52-53 सालतिर एसएलसी दिँदा यो विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन् भन्दा 1200, 1500, 2000 विद्यार्थी सङ्ख्या सुनिने विद्यालयहरू अहिले आज म अर्को एउटा विद्यालयको वार्षिक उत्सवमा पनि गएर आएँ। त्यहाँ कार्यक्रममा गएर आएपछि मैले बाटाभरि चिन्ता व्यक्त गर्दै आएको छु। हिजो नाम कहलाएका विद्यालयहरू आज विद्यालयको अवस्था हेर्दा साँच्चीकै अब शिक्षाको गुणस्तर कता जाने हो, शिक्षाले अब बनेका यो कतै महाभूकम्प पश्चात बनेका भौतिक संरचनाहरू रोएर बसिरहने अवस्थामा त हुँदैन भनेर चिन्ता लागेको छ। आज यहाँ धेरैजना हिँडिसक्नु भएको छ। हुन त विशेष गरी प्रमुख अतिथि हुँदा लास्टसम्म हुँदा साथीहरूको ध्यान आकर्षण हुन्थ्यो होला। अब कार्यक्रम पनि प्रमुख अतिथि सिद्धेसी खासै कार्यक्रम पनि हुँदैन। विशेषतः आज यो अभिभावक भेला 367 जना अभिभावकका मध्ये कम्तीमा 100 जना 200 जना अभिभावक मात्रै पनि यहाँ उपस्थित हुनुपर्ने दिन आज। यो विद्यालयको अवस्था हेर्दा चिन्ता लागेर आउन थालेको छ। स्थानीय सरकारले हामी आएको झन्डै 3 वर्ष हुन लाग्यो, हामी मरिमेटेर गुणस्तर शिक्षा कसरी दिन सकिन्छ, सामुदायिक विद्यालयलाई पुरानै अवस्थामा कसरी फर्काउन सकिन्छ भनेर चिन्ता र चासो लिएर हिँडिरहेका छौँ। तर यो चिन्ता र चासो सबै पक्षमा भएन भने जनप्रतिनिधि अथवा कार्यान्वयन गर्ने पक्षले कार्यान्वयन गरिदिएन भने चासो लिएर मात्र पनि व्यर्थ हुन्छ जस्तो मलाई लागिरहेको छ। यहाँ अघि नै प्रमुख अतिथिज्यूले कुरा उठाइसक्नु भएको छ। यो विद्यालय साँच्ची नै विद्यालय चलाउन हो भने तिनतिर नै उत्तिकै चासो र चिन्ता हुन जरुरी हुन्छ। विद्यालय व्यवस्थापन समितिको एउटा निरन्तर अनुगमन मूल्याङ्कनका कुरा होला र व्यवस्थापनका कुरा होला र विद्यालय प्रशासनको प्रशासनिक कुराका होलान्, शिक्षकको निरन्तर र विद्यार्थीको कक्षा कोठाको निरन्तरताका कुरा होला, निरन्तर उपस्थित विद्यार्थीका कुरा होलान्। यी सबै पक्षहरू यदि मिलेर नलाग्ने हो भने जतिसुकै हामीले ठुला कुरा गरिरहे पनि विद्यालय गतिले गति लिन सक्ने अवस्था छैन। यो विशेष गरी आज यहाँ अभिभावक भेला पनि रहेको छ। मैले यहाँलाई आग्रह गर्न चाहन्छु। यहाँ अघि नै सरले चित्त दुखाउनु भयो, उद्घोषण गर्ने सरले चित्त दुखाउनु पर्ने जरुरी देखेको छैन। समग्रतामा 50% भन्दा बढीलाई मुच्छिरहँदा 50% भन्दा तलकाले राम्रो काम गर्दा पनि ओझेलमा पर्छ। सरले यो पनि बुझ्न जरुरी रहेको छ। विद्यालयको अवस्था के छ हो, अहिले जो जो नयाँ आउनुभएको छ, नयाँ साथीहरूलाई चिन्ताको विषय लान जरुरी छ। जो हिजोदेखि यहाँ पुरानो शिक्षकहरूको रूपमा स्थापित हुनुहुन्छ उहाँहरूले मम गर्न जरुरी देखेको छु मैले। हामी विद्यालयभित्र प्रवेश गरिसकेपछि विद्यालयमा के छ भन्ने विषयमा चिन्ता लिन जरुरी रहन्छ होला। फोरममा र सार्वजनिक रूपमा कसैका कुरा उठाइरहँदा चित्त दुख्ने अवस्था आउन सक्ला, तर नगरपालिकाले पटक पटक विद्यालयहरूलाई अनुगमन गरेको छ। त्यहाँ जाँदा विद्यालयका शिक्षकहरूका विषयमा कुरा बुझेका छौँ, तर कतिपय कुरा बाहिर ल्याउन हुने कुरा र कतिपय नहुने कुराहरू हुन सक्लान्। यी कुराहरूलाई मध्यनजर गर्दै राम्रो गर्नु भएकाले अझ राम्रो गर्दै जानुहोस्। कसैका सुधार गर्नुपर्ने कुरा छ भने आफ्ना आफूले आफैलाई मम भन्दै सुधार गर्दै जानुभयो भने अवश्य पनि सुधार हुनेछ। विशेषतः अहिले हामीले नगरपालिकाले साँच्ची नै थुप्रै विकास निर्माणसँग शिक्षाको गुणस्तर कायम गर्ने कुरामा गर्ने भनेर नगरपालिकाले सुरुवात गर्यो। त्यसै गरी तालिमका कुराहरूका कुरा उठ्दा पनि तालिमका कुरा पनि सँगसँगै गरेको छ। तर सबैले एक मन र एक मत नगर्ने हो भने यो शिक्षा क्षेत्र सुध्रिनेवाला छैन। म यहाँ कसैलाई राजनीतिक हिरो छ्याप्ने तरिकाले म कुरा गर्न चाहन्न। सुधार गर्ने कुरा हो। कहिले को सत्तामा रहन्छ, कहिले कसैले सत्तामा रहला, सत्तामा रहँदा राज्यको ढुकुटी खर्च गर्ने कुरा हो। तर निःशुल्क यो एकदमै स्वच्छ र एउटा पवित्र स्थानहरूमा सबैले म म भनेर काम गर्न जरुरी रहेको छ। अबका दिनमा साँच्ची नै अभिभावक बनेर साँच्ची नै यो विद्यालय तराउँछु भनेर आउनु के व्यवस्थापन समितिमा आउन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई साथ दिने नगरपालिका तयार छ। विशेषतः अहिले पनि हामीले अहिले हुन त यहाँ मैले राजनीतिक प्रतिशोधका साथ भनेको छैन। प्रमुख अतिथिज्यूले यहाँ अहिले ड्रेसको कुरा उठाएर जानुभयो। अहिले विद्यार्थीलाई ड्रेसका कुराले केही हुनेवाला छैन। अहिले हाम्रो उद्देश्य भनेको खर्च गरेर निजी विद्यालयमा पढाइरहेका विद्यार्थीलाई निःशुल्क सरकारले सरकारी विद्यालयमा ल्याउने हाम्रो उद्देश्य हो। सरकारले खाजाको व्यवस्था गरेको छ, पाठ्यपुस्तकको व्यवस्था गरेको छ। अहिले केही नभएर प्रदेश सरकारले थप स्वयंसेवक शिक्षकका कुरा उठाइरहेको छ। तर यहाँ कहाँ के कुराको तारतम्य मिलिरहेको छैन, यो विषय खोज्न जरुरी छ। कहाँ के समस्याका कारणले आज विद्यालयमा विद्यार्थीको चाप घटेको छ भन्ने विषयले खोज्न जरुरी रहेको छ। त्यसो भएको हुनाले यो विद्यालय बनाउने काम एउटा नीति निर्माण गर्ने, एउटा नीति निर्माण गर्ला, तर कार्यान्वयन पक्षमा सबैजना लाग्नको लागि एकदमै जरुरी छ। त्यसो भएको हुनाले मैले फेरि यहाँलाई आग्रह गरेँ, विद्यालय यो सबैको साझा दायित्वभित्रको क्षेत्र हो। जसरी अर्थलाई तीन खम्बे अर्थनीति भन्छ, त्यसै गरी शिक्षाको पनि यो तीन खम्बे, तीनवटै खम्बा पिल्लाहरू जुटेर नलाग्ने हो भने शिक्षा सुधार हुन सक्दैन। त्यसो भएको हुनाले यी भाइ बहिनीहरू अहिले सरकारले हिजो सामुदायिक विद्यालयबाट एसएलसी पास गरेकोलाई विशेष प्राथमिकता भनेको थियो। आज सरकारले कक्षा 6बाटै सामुदायिक विद्यालयमा पढेकालाई मात्रै विशेष प्राथमिकता भनेको छ। राज्यले करोडौँ रुपियाँ खर्च गरेको छ। 1 अरब 9 करोडको बजेट बनाउने नगरपालिकाको मै हो। त्यसमध्येको झन्डै 40 करोडको हाराहारी रकम केमा गएको छ भन्दा शिक्षाको क्षेत्रमा गएको छ। तर त्यो लगानी गरिरहँदा त्यसबाट जनताले कति हाम्रा जनसमुदायका बालबालिकाहरूले सामुदायिक विद्यालयबाट शिक्षा आर्जन गर्न सकेका छन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो। यहाँ अघि नै कुरा उठेको छ, हिजो यही सरहरू हुनुहुन्छ, 5 रुपियाँमा पढाउनु भयो, 10 रुपियाँ पढाउनु भयो, हुँदै गएर 5,000 10,000। अहिले राज्यले पनि शिक्षकका लागि पनि राम्रै व्यवस्था गरेको छ। त्यसो भएको हुनाले राज्यले शिक्षकलाई व्यवस्था गरे अनुसार शिक्षकले पनि मेरो दायित्व के हो, केही परेन, मैले पढाउने एउटा विषयमा मैले विद्यार्थीलाई पास गराउन सक्छु कि सक्दिनँ, मैले कतिको उत्कृष्ट विद्यार्थी उत्पादन गर्न सक्छु मेरो विषयमा भन्ने विषयमा मात्रै लाग्यो भने पनि यसले एकदमै सहयोग पुग्छ भन्ने मैले बुझेको छु। विशेषतः अहिले हामीले झन्डै 50को हाराहारीमा स्वयंसेवक शिक्षक नियुक्ति गरेका छौँ। त्यसै गरी अन्यत्र पनि नयाँ आयोगबाट नाम निकालेर आउने धेरैजना महिला शिक्षिकाहरू हुनुहुन्छ। मैले यहाँलाई फेरि पनि आग्रह गरेँ, अब बनाउने हामीले हो, गरेर देखाउनु पर्ने जरुरी छ। हरेक क्षेत्रमा महिलाहरूले सक्दैनन्, केही गर्न सक्दैनन्, जिम्मेवारी पुरा गर्न सक्दैनन् भनेका छन्। यी क्षेत्रमा मैले विशेष मिसहरूलाई पनि आग्रह गर्न चाहे। अहिले धेरै स्कुलमा आउनु जाँदा मिसको बच्चा सानो छ, आधी घन्टा ढिला आउनुभयो, मिसको घरमा मान्छे आएन, आधी घन्टा ढिला आउनुभयो भन्ने किसिमले पनि आरोप आएको छ। यसो भए हुनाले यहाँहरूले आफ्नो ड्युटीलाई पुरा गरेर होइन, अहिले महिलाहरूले विशेष गरी गरेका जिम्मेवारी दिएका कुरा पुरा गर्न सक्छन् भन्ने किसिमले पनि राख्न जरुरी देखेको छु। अब म आज यहाँ विकास निर्माणका कुरालाई पनि अलिकति जोड्न पर्छ कि जस्तो लाग्यो। मान्यज्यूले प्रश्न राखेर जानुभएको छ, यो बाटो मेन्टेनेन्सको कुरा उहाँलाई थाहा छ, उहाँ एउटा निर्माण व्यवसायीको हिसाबले पनि काम गरिरहनु भएको छ। 2 वर्ष कुनै पनि आयोजनाको ठेकदारले काम गरेको 2 वर्ष चाहिँ उसको म्याद अवधि हुँदो रहेछ। हामीलाई लागेको छ यो बाटो निर्माण गर्न जरुरी छ, तर फेरि एउटाको आयोगले सञ्चालन गरेको 2 वर्ष पुरा नभइकन अर्कोले काम गर्न मिल्ने अवस्था हुँदो रहेछ। त्यसो भए हुनाले पनि हो, के साँच्चै अहिले विकास भएको छैन त? यो प्रश्न पनि उठाउनु।
हिजो एक थरीले सरकार सञ्चालन गरे, आज अर्को थरी आएको छ। देशमा अब थायी सरकार र दिगो विकासको निम्ति एउटा ठुल्ठुला राजनीतिक पार्टीहरू एउटा भएर अहिले सरकार चलाइरहेका छन्। अब 5 वर्ष यही सरकारले राज्य गर्ने, के अरे सरकार सञ्चालन गर्ने हो। तर विकासका कुरा गर्दा अब यहाँ होइन, हामीले अब खड्का भन्ज्याङ जाने बाटोलाई हेर्न पर्यो, तुप्चेको साउगाउँ र चाँदी खर्क माले खर्कलाई हेर्न जरुरी छ, गेल्खुको माथिल्लो बेललाई हेर्न जरुरी छ। हामीले विकासका लागि यसरी पनि काम गरिरहेका छौँ। त्यसो भएको हुनाले यी कुराहरूमा अब हामीले कसले गर्यो गरेन भन्दा पनि गर्ने कसले र गरिरहेका कामका पनि कसरी सकारात्मक कुरा बाहिर ल्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएको हुनाले मैले यहाँलाई फेरि पनि अरू कुराहरू नजोडिकन हामीले अहिले शिक्षामा एमबिबिएस पढ्न जाने, डाक्टर पढ्न जानेलाई 6 लाख र इन्जिनियर पढ्नेलाई 4 लाख रुपियाँ छात्रवृत्तिको पनि नगरपालिकाले व्यवस्था गरेको छ। सामुदायिक विद्यालयबाट एसएलसी पास गरेर आएकालाई यो वर्ष हामीले अन्यत्र विषयमा पढ्ने विद्यार्थीका लागि पनि सहयोग गर्नुपर्छ भनेर लागेका छौँ। त्यसै गरी उच्च माध्यमिक शिक्षाको लागि पनि थप सहयोग गर्ने कुरा नगरपालिकाले एउटा नीति बनाउँदैछ। त्यस्तै गरी विद्यार्थीको सबै विद्यार्थीहरू डाक्टर इन्जिनियर बन्छन् भन्ने छैन, विद्यार्थीभित्र पनि थुप्रै खालका अन्तर्निहित प्रतिभाहरू छन्। ती प्रतिभाहरूलाई बुझेर हामीले अतिरिक्त क्रियाकलाप कतिपय बालबालिकाहरूलाई खेलकुदका कुरा होलान्, कतिपय बालबालिकाहरूले अन्य क्षेत्रमा सिपमूलक कामका क्षेत्रमा लाग्ने कुराहरू होलान्। यसको लागि पनि नगरपालिकाले विशेष खालका कार्यक्रमहरू सञ्चालन गर्दै यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्यत्र क्षेत्रमा पनि नगरपालिका आफू अघि बढिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउँदै साँच्चै अब यो देश विकास गर्ने हो भने यी विद्यार्थीहरूभित्र रहेका क्षमतालाई बुझेर हामीले अहिले यिनै विद्यार्थीलाई भोलिका डाक्टर इन्जिनियर र यो देश चलाउने जनप्रतिनिधिको रूपमा स्थापना गराउनका लागि गुणस्तरीय शिक्षा अपरिहार्य छ। त्यसको लागि हामी तिनै पक्ष मिलेर हातेमालो गर्दै अगाडि बढ्नको लागि पनि म सबैलाई अनुरोध गर्दै ती यी मामिलाहरू पुरा गर्ने क्रममा नगरपालिकाले सधैँभरि यहाँहरूको साथ र सहयोग रहने कुराको प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।